राम्रो त अब यो बागमतीको कुरा गर्नुहुन्छ, अहिले सिनो एउटा भेटाइन। सुरु सुरुमा हामीले 15-20 वटा 25 वटासम्म नि सिनो, मास्क पनि साथ व्यवस्था थिएन सुरुमा। हातले यसरी समाउँदा वाक वाक लाग्थ्यो, बेलुका गएर खाना खाने थिएनौँ हामी, लितित्त छाला जान्थ्यो।
ए
मान्छेसम्म भेटेको छ हामीले, मान्छेसम्म भेटेको छ थापथली पुलमुनि।
सिनो मान्छे पनि भेटियो त्यस्तो है। ओहो, हेर्नुहोस् त खोलाको लागि।
हामीले त यति दुःख गरेको छ यो काठमाडौँको खोलाहरूमा है, सम्झिँदा नि हामीलाई त आँसु आउँछ त्यो पहिला दुःख।
धेरै आवश्यक छ नि, गनाएर हिँड्नै नहुने थियो, अहिले धेरै राम्रो छ, धेरै सफा छ।
के भन्नुहुन्छ यो काम, बालेन शाहको काम?
यो बालेन शाह हाम्रो मेयर साहबको कामलाई एकदम सराहनीय गरिन्छ, किनभने यसलाई सानोतिनो बजेटले हुँदैन।
उहाँको त एकदम सलाम छ हामीलाई, उहाँ त एकदमै राम्रो लाग्छ।
अहिले त धेरै सफा छ नि, उहाँ आइकन त सफा गरिरहनुहुन्छ बेला बेलामा।
यो काहीँ यो खोला किनारा बालुवा माटो केही देखिन्थेन है, सबै प्लास्टिक कपडा थाङ्ना डसना अनि सिनो।
हो, फोहोरै फोहोर।
माथि माथि यो खोलो छ नि, तल त्यो टेकु दोभान छ नि, त्यो टेकु दोभानको खोलोमा त यस्तो त्यहीँ पानी माथि बाइक गुडाएर हिँड्थे मान्छे, फोहोरले भरेर काँक्रा फर्सी त्यहीँ उम्रिया हुन्थ्यो है।
हजुर, ओहो हो है, फोहोरले भरिएर।
त्यस्तो त्यस्तो फोहोर सफा गरे हामीले त फोहोरको पहाडै फोर्या हो। अहिले त सफा भएको छैन भन्नु पर्दैन, यही माथि माथिको मात्रै हो, गाह्रो छैन।
जे होस् धेरै सफा भयो त्यसो भए,
हजुर, यो त एक भाग एक छेउ पनि फोहोर छैन अहिले त।
फोहोर छैन है। अब सफा हुँदैछ त्यसो भए।
अब बिस्तारै अब 1-1.5 महिनामा हेर्नु क्लियरै हुन्छ। उहाँहरूले दिनु पनि हुन्छ। हामी बेरोजगारीलाई रोजगारी दिएको राम्रो हो। रोजगारी नभएर केटाहरू सब विदेशतिर गएर अहिले केटाहरू पाउन एकदम गाह्रो भइरहेछ।
ओहो,
अहिले केटीहरूलाई मात्रै धेरै भएर केटाहरू भए भए अझ राम्रो हुन्छ यो खोलाको लागि चाहिँ।
यति बेला वडा सदस्य सतीश तण्डुकार स्वयं पानी सर्भिसको लागि हिँड्दै हुनुहुन्छ। महानगरपालिकामा यो जुन खोला धोबी खोला सरसफाइमा खटिएका कर्मचारीलाई वडा सदस्यज्यू सतीश तण्डुकार स्वयंले पानी वितरण सहयोग गर्दै हुनुहुन्छ। दाइ, कति गर्नुभयो आज पानी?
पानी अहिले भर्खरै यहाँ दुई जार छोरी एउटा ग्रुपलाई, अर्को ग्रुपलाई अब बिजुल बजारमा अर्को एउटा ग्रुप छ, अब त्यो ग्रुपलाई छोड्न जाँदैछ।
ए, एउटा ग्रुपलाई? हजुर हजुर, ए
एकदम अब यहाँ मान्छेलाई अति आवश्यक पानी, टोयलेट हो। अब बिचरा काम गर्नेहरूलाई यहाँ टोयलेट पनि कहाँ जाने, टोयलेटको पनि समस्या छ।
हजुर हजुर
टोयलेटको लागि चाहिँ नि एउटा चाहिँ नि रोजबोज स्कुललाई भनिदिएको छु, एउटा चाहिँ नि हाम्रो यहाँ बुद्धनगर माध्यमिक विद्यालय छ, दुई ठाउँमा भन्ने छु।
हजुर हजुर हजुर,
र अरू फेरि यस्तै क्रमशः जहाँ अलिकति उहाँहरूलाई आवश्यक पर्छ त्यो ठाउँमा हामी टोयलेट पनि व्यवस्था गर्दै जान्छौँ।
आवश्यक पर्छ। हजुर, हो।